छ अहिले हो?
पनि हो नि, होइन र?
घाँसहरू कतिको प्रोभाइड गरेको छ त? कति कति छ घाँस?
खिचडी खिच के हुन्न ए नगर नखा।
घाँस कस्तो कस्तो घाँसहरू दिने गरेको छ बाख्रालाई?
यस्तो कृषिमा संलग्न छ भने त झन् गौरव गर्नुपर्छ।
भन त।
चारवटा पाएको, दुईटा एकै घाममा दिएँ, पाउँदा पाउँदै एउटा बिरेको बुढीले म पाल्छु
अलि अगाडि बिहाको, अलि अगाडि बिहाको, यो अलि पछि
यो बच्चा पाएको यो
बहिनी चाहिँ लैजा
गएको छ।
त्यो त बेहुनी नै भएर आएको रहेछ क्या है, उतैबाट माउ ल्याउनेले फाइदा भयो है।
चारवटा पाएको थियो नानी।
चारवटा पाएको त्यो माउले
कतिवटा
चारवटा एउटाले चारवटा पाएको थियो, पाल्न नसकेर दुइटा ऊ त्यो गीता त्यो ऊको बिरेको बहिनीलाई श्रीमतीलाई दिएको मैले।
किनिदिनु भएको त नि।
यो माउको हो?
पाठी ऊ त्यो उतापट्टि
उतैबाट ल्याएको माउले के।
ए
चारवटा
दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ यो बाख्राको हामी चाहिँ अहिले अनुगमन गर्न आइरहेका छौँ। यो भरतपुर 18 को जुन पशु सम्बन्धी कार्यक्रम, जुन बाख्रा वितरण कार्यक्रम भएको थियो केही समय अगाडि भने अहिले हामी चाहिँ जो बाख्रा वितरण गरेका कृषकहरूको चाहिँ घरमा चाहिँ हामी चाहिँ अहिले यो बाख्राको चाहिँ अनुगमन गर्ने कार्यक्रम भइरहेको छ।
थियो नि यहाँ मार्लाडा शङ्करी यो नमिलेर भत्काइदियो।
साँच्चै नै यहाँनिर अनुगमन गर्दाखेरि यो ठाउँमा अहिले यहाँनिर चाहिँ बाख्रा उन्नत जातको बाख्रा रहेछ भनेर हामीले बुझियो, जुन एउटै बाख्राले चारवटा बच्चासम्म पाएको भन्ने कुराहरू यहाँको कृषकबाट हामीले थाहा पाएका छौँ।
यहाँ मार्लाडा त्यहाँ छ
त सानो कुरा उहाँसँग।
ब्याउनु छ।
हजुरको शुभ नाम?
मेरो रामनाथ पौडेल।
जस्तो केही समय अगाडि जुन भरतपुर 18बाट जुन बाख्रा वितरण भएर तपाईँले बाख्रा पाउनु भएको थियो होइन, कतिवटा बाख्रा पाउनु भएको थियो?
पाथेँ मैले 6वटा।
6वटा बाख्रा पाउनुभयो। अनि यो 6वटा बाख्रा कति समय भयो तपाईँले अहिले यो पाल्न लाउनु भएको चाहिँ?
अहिले वैशाखबाट
वैशाखबाट होइन, भनेपछि साउनसम्म 4 महिना भयो।
4 महिना भयो।
अनि के उपलब्धि पाउनु भएको छ त अहिले यो बाख्रामा केही समस्याहरू?
अहिले यस्तो भयो, अहिले समस्या रोग केही पनि छैन।
हजुर,
समस्या अर्थोकलाई अहिले देखा परे होइन, अब भर्खर भ्याउँदैछन्, अब कति उपलब्ध हुन्छ पछि कुरो।
कतिवटा उत्पादन भयो त अहिलेसम्म 4 महिनाको बिचमा जुन पाएको बाख्राबाट
4 महिना बिचमा अब उत्पादन त यही एउटा बिहार
कतिवटासम्म पायो बच्चा?
4वटा पाएको थियो, दुईवटा अर्कैलाई दिएको, दुईवटा घर राखेँ।
हजुर, ए कतिको
उतै वीरबहादुर
माउले दुध
स्वास्थ्य रहेछ?
भनेर लिएको, झन् चारवटा पाइदियो।
हजुर,
गजब भयो।
फेरि एक महिनामै बाली गइसकेको छ।
त्यो चारवटै आफै नै हुर्कायो हुन्थ्यो।
हुर्काउन सकिएन नि बाबु, दुध छैन।
सकिएन, दुध भैँसी दुध।
हाम्रो यहाँ अर्का बाख्रा पालक किसान चाहिँ हाम्रो सूर्य राणाबाट होइन जी हुनुहुन्छ, जो उहाँले चाहिँ वार्ड नम्बर 18बाट उहाँले चाहिँ बाख्रा प्राप्ति गर्नुभएको थियो।
हजुर,
र कुन कुन बाख्रा हो तपाईँले चाहिँ वार्डबाट ल्याउनु भएको बाख्राहरू हो?
मेरो यिनीहरू हुन्छ, यिनीहरू पनि यिनीहरू हुन्छ।
हजुर, अनि कसो अहिले समस्या त्यस्तो केही छ बाख्रामा?
त्यस्तो अहिले खासै समस्या त त्यस्तो देखिएन सर। अब बाख्रा चाहिँ अब वृद्धि हुँदैछ, अब बाली जान्छन्। पहिला चाहिँ अलिक रोगहरू थियो।
अनि कतिवटा पाठी हो?
पाठी 5वटा हुन्छ सर।
5वटा हो। बाली गयो यिनीहरू?
यो अब भर्खर यिनीहरूको वृद्धि विकास हुँदैछ, बाली अब जान्छ सर। अब खासै चाहिँ
ए
यो चाहिँ घरकै माउ हो सर।
घरकैमा हो। भनेपछि 5वटा यी माउ बाख्राहरू बाली जाने बेला भएको छ होइन?
बाली जाने बेला भएको छ अब करिब करिब अब चाहिँ 1-1.5 महिनामा बाली जान।
ए अनि यो तपाईँको यो खोर यही हो?
हजुर, खरै हो सर। पर्ने कपडा निकाल्छु ल, हेर्नु सर।
ए खोर हेरौँ है त। ल यहाँ यो सबै अहिले एउटै एउटै डिजाइनको रहेछ धेरैको।
हजुर
हेर यो खोर, ए यत्तिको भएपछि त भइगयो त होइन र?
हजुर सर, हजुर।
ल खोर पनि व्यवस्थित रहेछ।
यो खोर चाहिँ यो पाठा पाठीको लागि सर। यो अहिले चाहिँ यो बच्चा सानै छन् सर।
ए ओहो,
यो बोकाको लागि, यो पाठापाठीको लागि। यो उनीहरूको यो घाँसपात चाहिँ अब जो सुक्खा त्यो घाँसपात चाहिँ यहाँ जम्मा गरेर राखेको छु सर मैले।
अनि बाख्रालाई कस्तो किसिमको घाँसहरू अहिले लगाइरहनु भएको छ?
घाँस चाहिँ मैले यही हो सर, यो बाजरा र चाहिँ यो मकैचरी घाँस दिइरहेको छु सर।
सिजनल चाहिँ अब विकासी घाँस होइन, अलिकति निपियरहरू
सिजनल घाँस दिइरहेको छु हजुर, विकासी घाँस। नेपियर, सुपर नेपियर त्यो घाँसहरू चाहिँ अहिले लाउँदैछु सर मैले।
लाउँदै हो?
अहिले चाहिँ हालसालै चाहिँ मौसमी नै मैले खुवाउँदैछु सर।
ए ल ठिक छ, ठिक छ। ल यहाँ हेर्दा अनुगमन गर्दाखेरि जुन 5वटा बाख्राहरू 4 महिनाको पिरियडमा सबै स्वास्थ्य नै देखियो र चाहिँ यी बाख्राहरू अब बाली जाने तर्खरमा छन्, ठुल्ठुला पनि बढेका पनि छन्, तौल पनि बढेको छ।
अन्त छर्दैछु सर फेरि यहाँ मैले। हजुर हजुर
राम्रो किसिमले उहाँले चाहिँ पाल्नु भएको रहेछ व्यवस्थित किसिमले। भनेपछि अब सूर्यजी, तपाईँले यो 5वटा बाख्राबाट वृद्धि गर्ने योजना त छ नि अलिक वृहत फार्ममा पनि?
हजुर सर। अनि मैले वृद्धि मेरो सोचै हो सर, म विदेशबाट रिटर्न आएको हो सर। मेरो अब दिलो दिमाग यसैमा हुन्छ सर। मेरो अब म अब यसलाई खानपिन गरेपछि म फेरि घाँस काट्न जाने, फेरि ल्याएर घाँस खुवाउने हो। कुँडो पानी अब भयो सर बिस्तारै।
यो कार्यक्रम कस्तो लागिरहेछ?
मलाई चाहिँ म खुसी छु सर।
एकदमै है।
मेरो स्वरोजगारको लागि
सफल एउटा चाहिँ पशु कृषक बन्ने चाहिँ भविष्यमा योजना छ,
एकदम योजना छ सर।
यो कानमा भएपछि यो होला। ओ त्यहाँ छ हो। त्यो हो ब्याउनु जस्तो लाग्यो।
यो छैन ब्याउने,
रोग लाग्यो यो।
के काम हुन्छ थारो बाख्रा पालेर?
ब्याउनु छैन होला, नभए ब्याउने
यत्तिकै छ, यस्तो राम्रो छ, उयो वनको यस्तो छ, हेर्नु न, यति छ, बल्ल राम्रो भएको यो।
त्यो नि बोयरको क्रस रहेछ होइन? होइन?
हजुर।
यिनीहरू चाहिँ त्यो लोकल हो।
यो लोकल राम्रो छ।
राम्रो।
हजुर।
मऱ्यो भने जुन एउटा त्यो पायो कति पायो?
8360 रुपियाँ। झन् राम्रै पाठिदियो।
ल यहाँ मैले थोरै नि है।
आइज न त, तेरो अनुहार हेर। अनि त्यसै नि फेरि हेर्नु पऱ्यो नि त, धेरै दिन भयो।
यिनीहरू कुन कुन वार्डले दिएको छन्?
वार्डले दिएको यहाँदेखि यताको हो।
यिनीहरू हो?
हजुर, यो बोकोदेखि उता यो 5वटा चाहिँ घरको हो।
ए,
हजुर।
यिनीहरू।
यसपालि पोहोर परार घाँस कुँडो खान्थ्यो, यसपालि घाँस कुँडै खाइदिन्छ।
जुगाको औषधिहरू खुवाएन?
खुवाएको सबैलाई खानिदिएको ल्याएर।
होइन, यसो गर्ने त मेरो विचारमा अब कोही त राम्रै पर्छ, कोही नराम्रो पर्छ, नराम्रो खालको छ।
दिलमाया।
दिलमाया होइन? यहाँ चाहिँ यो कृषक हुनुहुन्छ, यहाँ वार्डबाट चाहिँ बाख्रा लिएर आएर चाहिँ अहिले उहाँ चाहिँ यो सानो फर्मबाट सञ्चालन गर्नुभएको छ। यो कति 6वटा बाख्रा लिएर आउनुभयो होइन? अनि 6वटा बाख्रामा 4 महिनामा के के प्रगति भयो सुनाइदिनु न।
अहिलेसम्म त के प्रगति भएन, त्यही दुईटाले बोको ल्याएर त्यही।
होइन? कुन कुन हो देखाउनु त?
हो, यो रातो र यो छिर्के मिर्के।
यो छिर्के मिर्केले है? यो बाली गयो भनेपछि यो रातो पनि गयो। ठिक छ। अरू 4वटा भनेको पाठी, कतिवटा पाठी छन्?
5वटा पाठी, एउटा बोका।
एउटा बोको यो ठुलो पाउनु होइन?
हजुर।
बोको पनि राम्रै जातको रहेछ नि त। यो बोयरको क्रस हो, यो राम्रै छ। अब यसो गर्नु, तपाईँले चाहिँ घाँसमा अलिकति विकास गर्नु पर्यो। पनि थप्नु भएको रहेछ, 9-10वटा बाख्रा रहेछ होइन? अब
12वटा थियो, अझै एउटा त मन धान्नै नसक्ने भएर एउटा मावै बेचिदिएको अस्ति।
हजुर हजुर।
अझै अस्ति नै गएकै पाए त यो यिनीहरू बेच्ने विचार थियो मेरो। यिनीहरू यो घरको चाहिँ यिनीहरू 6वटा मात्रै पाल्ने विचार। हजुर।
त्यो राम्रै जातको बाख्रा छ। अब यिनलाई अलिकति होइन, यो लोकल पनि राम्रै छ, अलिकति घाँस र चाहिँ अनि बेला बेलामा चाहिँ औषधिहरू त्यो चाहिँ तपाईँले गर्नुभयो भने
हजुर औषधि त खुवाइरहेको छु नि, ल्याएर पनि दुईचोटि औषधि हानिदिएछ।
राम्रै हुन्छ। ल
ठिकै छ बाख्रा त अहिले त राम्रो भयो।
चिल्लै छ है, राम्रै।
बोको चाहिँ के भएर मऱ्यो?
एउटा मऱ्यो?
बोको चाहिँ ल्याएको कतिमा हो?
बोका मऱ्यो।
अनि त्यसको बिमा लिनुभयो?
यसलाई किन त दुईटा टप यसको?
राम्रै रहेछ नि बाख्रा।
राम्रै छ नि।
चिल्लो छ कि? चिल्लो छ, राम्रै छ।
ए मुनि यता हेर्नु।
यो नि हो?
यो ट्याग लगाएको
कति राम्रो रहेछ नि यो पाठी हो? कस्तो राम्रो पाठी रहेछ।
सबै राम्रो छ। यो पनि राम्रो छ।
राम्रो छ नि।
यो त त्यहाँ घरको रहेछ।
घरको त्यो
तपाईँलाई एक महिना।
तपाईँको शुभ नाम भनिदिनु।
मेरो कुमार भण्डारी।
कुमारजी, तपाईँले जुन अब तपाईँको भाउजूले ल्याउनु भएको छ, एउटै परिवार हुनुहुन्छ होइन? त्यो वार्डबाट बिताउनु भएको चाहिँ बाख्रा 6वटा बाख्रा छ। कतिको प्रगति भएको छ यो 4 महिनाको बिचमा?
ठिकै राम्रै बाख्रा।
पहिला र अहिले दुब्लो पातलो, अनि अहिले चाहिँ अलिकति हेल्थी।
अहिले पहिलेको भन्दा राम्रो बाख्रा, मोटा खान बाख्रा खानकिन
मोटा कस्तो बाली गएको छ कि छैन? जुन
बाली गयो एउटा गयो।
एउटा गयो होइन? त्यो पनि प्रगति हो नि त होइन? त्यो मध्ये बोको पनि छैन तपाईँका?
बोको थियो, मऱ्यो।
त्यो चाहिँ हो बिरामी भएर मऱ्यो होइन?
मऱ्यो।
अनि घाँसको लागि के प्रबन्ध गर्नुभएको छ?
घाँस अब लगाउने अहिले चाहिँ खासै छैन, बारीकै अर्कै लोकल घाँस।
हजुर हजुर। जो सन्तोषजनक। अब यसलाई अझै बढाउने योजना चाहिँ छ होइन?
हजुर हजुर।
खोरलाई अब यो बाख्रा फार्मलाई अलिकति बढाउने योजना गर्नै बाँकी छ,
अझै गर्ने छ, अझै व्यवस्थित गर्ने छ।
भनेपछि अब अलिकति यसलाई चाहिँ सिजनल घाँसहरू लगाउने र बाख्रालाई अलिकति पौष्टिक तत्त्वहरू दिने, समयमा चाहिँ औषधि उपचार गर्ने होइन।
हजुर हजुर हजुर, त्यही गरिराखेँ।
त्यो वार्डले पनि त्यो कार्यक्रमहरू गरिरहेछ नि त, पशुको क्याम्पहरू, त्यसमा चाहिँ बाख्राहरूलाई लैजाने।
हजुर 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 हजुर
अब यहीँ 18 भित्र नै पशु सेवा केन्द्र छ, उहाँहरूसँग पनि सरसल्लाह लिएर
हजुर, त्यो गर्ने हो।
बाख्रालाई कस्तो हेल्थी राख्न सकिन्छ अब भनेर।
हजुर, कसरी राम्रो हुन्छ त्यो त गर्नु पऱ्यो नि होइन।
ल हवस् त है।
माउ त्यो र यो अनि पाठी यो
हजुर त्यो होइन, त्यो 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 हो नि, त्यो माउ ट्याग लगाएको।
गयो नि, यो गयो।
यो बाली गयो,
हजुरलाई के अब यो केही उपलब्धि देखिएन, जति पाल्दा पनि अब यसले केही
यो एउटा गयो होइन। ए यो रातो माउ चाहिँ बाली गयो।
अरू चाहिँ सानो पाठी छ नि।
ए त्यो पनि अब त्यो सानो सानो पार्टी छैन है।
हजुर, माउ भनेको त्यो दुइटा हो। अनि बोका कस्तो राम्रो रहेछ।
बोका पनि हो हामी कहाँ खै।
बोका भर्खर गाडीमा गयो, चर्न गइसक्यो।
ए ल बोका हेरौँ है त। ए ल यो हाम्रो मङ्गल थापा मगरको चाहिँ घरमा भएको यो बाख्रा फार्म है। ए वार्डले चाहिँ अब वितरण गरेको चाहिँ एकजना कृषक तारा थापा मगर हुनुहुन्छ। कस्तो छ अहिलेसम्मको यो 4 महिनाको पिरियड? 4 महिना भयो होइन यो वितरण गरेर कृषकले चाहिँ पाल्न लागेको।
हजुर,
यो 4 महिनाको पिरियडमा दिएको बाख्राहरूमा कस्तो समस्या अथवा चाहिँ स्वास्थ्य अनि के प्रगति भइरहेछ?
राम्रै भइरहेछ अहिलेसम्म। अब ल्याएको भन्दा अब अहिले राम्रो भइरहेछ, राम्रो हुँदै गयो।
कतिवटा बाख्रा बाली गयो कि गएको छैन?
एउटा गयो, अरू चाहिँ त गएको छैन।
हजुर। घाँसहरूको कस्तो छ व्यवस्था?
घाँसहरू ठिकै छ, राम्रो छ।
ठिकै छ।
हजुर,
कस्तो सिजनल घाँसहरू, विकासी घाँसहरू पनि अब दिइराखेको छ?
विकासै घाँस नि छ, अनि अरू घाँस पनि छ।
ए अनि यसको समय समयमा ट्रिटमेन्टहरू गर्ने काम भएको छ कि छैन? जस्तो पशु सम्बन्धी इन्जेक्सनहरू भयो होइन, त्यसपछि यो स्वास्थ्य सम्बन्धी कुराहरू बाख्राको होइन, समयमा जुकाको औषधि खुवाउने, माटेको औषधि खुवाउने जस्तो।
अहिले मैले ल्याएपछि हजुर खुवाएँ मैले एकपल्ट ल्याएपछि, ल्याएको 2-3 दिनपछि सबैलाई माटेको दबाई खुवाएँ, अरू चाहिँ खुवाएको छैन अहिलेसम्म, केही पनि गरेको छैन।
ल ठिकै छ। अब यो अब यस्तो छ, बाख्रालाई केही त्यस्तो चाहिँ किन दुब्लाउने होइन, अनि खानेकुरा नखाने त्यस्तो भयो भने वार्डको माताहतमा चाहिँ अब यहाँ पशु सेवा केन्द्र पनि छ होइन।
हजुर, अहिलेसम्म ठिकै छ के अरे, राम्रै छ। हजुर हजुर
पशु सेवा केन्द्रले विभिन्न समयमा क्याम्प पनि गरेर औषधि वितरण कामहरू पनि गरेको छ।
हजुर हजुर
नजिकै अब पशु सेवा केन्द्र भएको हुनाले पनि अब त्यो डाक्टरसँग हामीले चाहिँ परामर्श पनि लिनुपर्छ यो बाख्रा सम्बन्धी होइन।
हजुर,
ल अब राम्रै होला।
अहिलेसम्म राम्रै छ क्यारे।
टोटल कति छ घरको सरी गरेर?
घरको गरेर छ होला 15-16वटा, 15-16 छ होला।
15-16 छ है।
छ।
त्यो के होला? त्यो
यसैको ट्याउ फुस्कायो क्या, ट्याउ फुस्कायो।
त्यो पाठी हो।
सबभन्दा राम्रो चाहिँ यही परेको छ।
यो त ब्याउनी छ जस्तो जस्तो छ।
सबभन्दा राम्रो चाहिँ यही परेको छ क्या।
हो
राम्रोलाई त हामी पनि राम्रो हुन्छौँ नि त।
तपाईँ उति बेला आउनु पर्थ्यो त बोको साथी,
उति बेला अरे सबैले लैसकेर सोध्नु न कस्तो
अब आउनु भएन।
यो ब्याउनी छ।
कुरा त
अब यता सुन्नुहोस् भाउजू, के सुन्नुहोस् भने तपाईँलाई यो बोका चित्त बुझेन है, चित्त नबुझे उ त्यो अनि अर्को
बुझेन।
यो फोहोर भन्ने कुरा नि सफा हुनुपर्छ क्या, सफा छ।
सफा छैन, सफै छ कि यसलाई यहाँबाट मात्रै
ए
त्यो तिनवटा भयो,
ढल्किन्छ
ए गजब छ।
यो चारवटा भयो, ऊ त्यो त पाँचवटा रहेछ।
अनि छवटा हुन पर्ने उताको होला।
उताको होला।
ऊ एउटा त्यही रहेछ, त्यो
ल यहाँको बाख्रा राम्रो छ है, हेल्दी छ।
राम्रो छ बाख्रा, स्याहार गराइ नै राम्रो
यो बच्चा पाएको चाहिँ कुन चाहिँदो रहेछ?
यही हो कि यही त भयो नि।
ट्याग लगाएको होला नि त।
कोही त यता खोल, हामीले भने जस्तो बल्ल यहाँ
यो यतिको चाहिँ यो यति हेल्थी चाहिन्छ क्या, सफा। टाँट्न पनि राम्रो घाँसको लागि प्रबन्ध गराएको रहेछ।
यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ कि बाहिर।
हजुर यस्तो चाहिन्छ।
हामीले भने जस्तो बल्ल यहाँ
यो यतिको चाहिँ यो यति हेल्थी चाहिन्छ क्या, सफा। टाँट्न पनि राम्रो घाँसको लागि प्रबन्ध गराएको रहेछ।
यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ कि बाहिर।
हजुर यस्तो चाहिन्छ। यति नर्मल बाख्राको लागि यो खोर ठिक छ।
ठिक छ।
राम्रो गरेर पालेको त राम्रै हुन्छ नि।
खोर त चट्टै बाबु आएर त्यहाँ के बनायो गजब बनायो। ठिक छ, बाख्रा राम्रै बाख्रा। यो ल्याउने छैन,
बिरामी थियो अहिले त राम्रो।
ठिक भएको छ अहिले त, अरू समस्या छैन।
बालीहरू गहन कि गहन?
तिनवटा गए।
तिनवटा बाली गए।
ठिक छ, राम्रो छ।
बोका त यसो चलेको छ कि छैन?
बोका त चलिरहेकै, पहिल्यै चलेको।
बिरामी भएर उस भयो के अरे, छैन, बाहिर लगेको।
त्यो घरकै बोका लगाएको हो त्यो?
होइन, बाख्रा त ल्याएको भोलिपल्टदेखि त्यो बोका त बिरामी भयो अनि धेरै पछि सन्चो।
कहिले?
कोल्डो त पहिल्यै मऱ्यो।
ए अँ, 2-3 वर्ष भयो है।
साथी।
हजुरलाई चाहिँ अब यो बोका बेचेर फेरि अर्को बोका लिने हो भने वार्डमा आएर एउटा निवेदन जानकारी गराउनु, निवेदन दिनु, अनि कति नम्बर ट्यागको हो त्यो सबै हेरेर अनि उहाँले एउटा सिफारिस दिएपछि अनि हजुरले चाहिँ बेचेर अनि अर्को ल्याउनु पाउनुहुन्छ कि त्यो ट्याग लाउनलाई चाहिँ।
मेरो नाम विष्णुमाया खाती।
ए, जुन वार्डबाट बाख्रा पाउनुभयो नि, पशु कृषक बन्नको लागि 6वटा बाख्रा ल्याउनु भएको थियो।
हजुर, हजुर,
यो 4 महिना बित्यो होइन, यो 4 महिनामा बाख्रामा के सुधार भए, के परिवर्तन आयो, त्यो कुरा भनिदिनु।
बाख्रा मेरो एउटा चाहिँ ल्याउने साथै जस एक हप्तामा बाली गयो, चारवटा चाहिँ एक महिना भयो। अब एउटा
चारवटा बाली चाहिँ गइसक्यो।
नमस्ते।
भनेपछि अब एउटा बोका छ, अर्को एउटा छ बाँकी होइन?
हजुर।
भनेपछि तपाईँमा राम्रो अहिलेसम्म हेरिएकोमा सबभन्दा राम्रो परिवर्तन तपाईँकोमा देखियो, चारवटा बाख्रामा बाली गएको भनेर होइन?
एकदम
हजुर हजुर।
हामीले चाहिँ अब सबै ठाउँमा अनुगमन गर्दा तपाईँको बाख्रा स्वास्थ्य पनि देखियो, अनि अर्को कुरा बाली गएको एउटा प्रगति देखियो कि हामीले होइन? अनि अरू बाख्रालाई के छ, अरू केही समस्याहरू छ त्यस्तो?
त्यस्तो समस्या भन्दा नि अब त्यही बोका अलिक सानो भयो।
हजुर।
त्यो बोका फेर्न चाहन्छु, त्यही त, अरू त केही पनि छैन।
अनि घाँसको कस्तो व्यवस्थापन गर्नुभएको छ?
घाँस चाहिँ मैले 1.5 कट्ठा जतिमा विकासी घाँस चरेछु। अनि यही अब अलिअलि जङ्गल जाने ल्याउने, अनि अलिअलि बोट बिरुवा त्यही हो।
ए, बेला बेलामा त औषधिहरू पनि खुवाइरहनु भएको छ होइन? ल हस्।
त्यो नराम्रालाई राम्रो राम्रोलाई रोजेर ट्र्याक लगाउनु बोलाएर
होइन, सबैलाई गर्छु अब।
अनि त्यसपछि त्यो वार्डले दिएको जुन नराम्रो नराम्रो छ त्यसलाई वार्डमा लगेर चाहिँ त्यो ट्र्याकको नम्बर दिने र चेन्ज गर्ने कि
चेन्ज गर्ने, त्यो भन्दा म बोका चेन्ज गर्छु नि त।
पाइहाल्छ।
तपाईँको शुभ नाम?
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल होइन?
हजुर। हजुर।
बोका त
ल यो तपाईँले पाउनुभएको बाख्राको चाहिँ अहिलेसम्मको अवस्था यसो बताइदिनु न, के के प्रगति भयो?
भयो अङ्कल। मैले बोका रातो बाली गएको छ, उता पल्लो रातो पनि बाली गएको छ। अरू चाहिँ अब बोकाले कतिको बिहा अब चाहिँ थाहा भएन।
दुईवटा चाहिँ कन्फर्म बाली गयो होइन?
हजुर।
ए ए ए, यिनीहरू पनि होइन?
हो, सबै हो।
कतिवटा पाठी?
5वटा पाठी, एउटा बोका।
ए ए, एउटा बोका है। ल यहाँनिर चाहिँ भनेपछि
दुईटा त्यो तिनवटा चाहिँ अलि अलि साना छन्।
दुईवटा बाली गइसक्यो।
बस्यो होला न।
होइन, बोके लेखा भने त यसलाई फेर्न भएन।
राम्रो पाठी
नत्र अरूले सबै लिए।
फेर्न पर्ने छ र।
राम्रो छ।